बिन्दु बुर्तिबाङ र बुर्तिबाङमा अवस्थित पश्चिम बागलुङका जनसमुदायहरूको ढुकढुकी स्वास्थ्य संस्था बुर्तिबाङ अस्पतालले उद्घाटन पछाडि जुन प्रथम वार्षिक उत्सव चाहिँ को अवसरमा यो कार्यक्रम आयोजना गरेको छ। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका बुर्तिबाङ अस्पतालका सञ्चालन तथा व्यवस्थापन समिति अध्यक्ष कमल भूषाल सर, प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य दिलमाया पौभिमा, पूर्व अस्पताल अध्यक्ष एवं ढोरपाटन नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, इलाका प्रशासन कार्यालय प्रमुख, मालपोत कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यू, सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, प्रदेश जनस्वास्थ्य केन्द्र पोखराका खोप अधिकृत एकनारायण लम्सालज्यू, प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङका जनस्वास्थ्य अधिकृत समिला घिमिरेज्यू, प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङका खोप सुपरभाइजर राजु खत्रीज्यू, बुर्तिबाङ अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अविनाश पोखरेलज्यू लगायत ढोरपाटन नगरपालिकाका सम्पूर्ण नगरसभा सदस्य, कार्यपालिका सदस्यज्यूहरू, लायन्स क्लब रोटरी लगायतका ढोरपाटन नगरपालिकामा अवस्थित सम्पूर्ण एनजिओ, आइएनजिओ लगायत साझेदार संस्थाहरू र यो अस्पतालमा कार्यरत सम्पूर्ण मेडिकल अफिसर लगायत सम्पूर्ण विभागीय प्रमुख तथा सम्पूर्ण कर्मचारीहरूमा मेरो व्यक्तिगत तर्फ र ढोरपाटन नगरपालिकाको तर्फबाट चाहिँ हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त उद्घाटन पछाडिको जुन यो एक वर्ष पार गर्यो अस्पतालले, जुन बामे सर्दैछ अस्पताल, त्यसमा अस्पताललाई हार्दिक बधाई तथा आगामी दिनको लागि चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो मेरो व्यक्तिगत तर्फ र ढोरपाटन नगरपालिकाको तर्फबाट। एउटा बामे सर्दै गरेको व्यक्तिलाई राम्रो गाइडेन्स गर्यो, राम्रो सपोर्ट गर्यो, राम्रो मोटिभेसन गर्यो भने पक्कै पनि त्यो बच्चा एडल्ट हुने बेलामा, परिपक्व हुने बेलामा त्यो बच्चाले आउटपुट राम्रो दिन्छ भन्ने जुन छ। अहिले अस्पताल चाहिँ बामे सर्दैछ र भर्खरै मात्र अस्पतालले व्यवस्थापन समिति अध्यक्ष पनि पाएको छ, सपोर्टिभ यो इनर्जेटिक अध्यक्ष पनि पाएको छ। जुन बामे सर्दै गरेको अवस्थामा उहाँको गाइडेन्स, उहाँले सपोर्टले गर्दाखेरि अस्पतालले दिन सक्ने जुन आउटपुट त्यो पक्कै पनि राम्रो हुनेछ भन्ने अपेक्षा छ। लगायत यहाँका कर्मचारी, यहाँका स्वास्थ्यकर्मी, निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट, यसभन्दा अगाडिका सुपरिन्टेन्डेन्ट र हालका सुपरिन्टेन्डेन्ट दुईटै चाहिँ इनर्जेटिक अथवा यहाँका सम्पूर्ण कर्मचारीहरू इनर्जेटिक भएको हुनाले यो पश्चिम बागलुङका जनसमुदायहरूको भावना बुझ्ने हिसाबमा चाहिँ अस्पतालले काम गर्नेछ भन्ने चाहिँ अपेक्षा लिएको छ। नेपालको संविधान 2072 धारा 35मा चाहिँ यो आधारभूत स्वास्थ्य सेवा प्रत्येक नागरिकको चाहिँ मौलिक हक हुनेछ भनेर चाहिँ जसरी व्यवस्था गरेको छ, सोही अनुसार बुर्तिबाङ अस्पतालले आधारभूत स्वास्थ्य सेवा लगायत चाहिँ स्पेसलाइज सेवा दुईटै सेवाहरू हाल प्रदान गरेको छ। त्यसको लागि ढोरपाटन नगरपालिकाबाट हार्दिक धन्यवाद दिन पनि चाहन्छु मैले अस्पताललाई। सोही अनुरूप अहिले भर्खरै हेर्ने हो भनेदेखि बुर्तिबाङ अस्पतालका सामाजिक सञ्जालमा टिका टिप्पणी हेर्ने हो भनेदेखि चाहिँ केही व्यक्तिहरूले अथवा केही मान्छे, केही जनसमुदायले टिका टिप्पणी गरेको चाहिँ देखिन्छ। त्यो स्वाभाविक नै हो। यहाँका रिफरका कुराहरू, यहाँको सुत्केरीलाई रिफर गरेका कुराहरू, यहाँका अपरेसन हुन नसकेर चाहिँ पठाएका कुराहरू, त्यो कुराहरू चाहिँ देखिन्छ। गण्डकी प्रदेशको मणिपाल अस्पतालमा एउटा अपरेसन गर्न नसकेर चाहिँ काठमाडौँको ग्रान्डी अस्पतालमा पनि रिफर गर्छ, अथवा एउटा स्पेसलाइज हस्पिटलले त्यहाँ उपचार गर्न नसकेर अर्को स्पेसलाइज अस्पतालमा पनि रिफर गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। ढोरपाटन नगरपालिकाका विभिन्न वडाहरूले चाहिँ यहाँ रिफर गरेको केसहरू यहाँबाट रिफर भएर अन्त जानुपर्ने हुन पनि सक्छ। तर हाम्रो जनसमुदायहरूको चाहना के छ अथवा इच्छा के छ भन्दा सबै स्वास्थ्य सेवा चाहिँ यहीँ हुनुपर्छ, अथवा चाहिँ यो 50 शैय्याको अस्पताल, यहाँ त सबै स्पेसलाइज डक्टरहरू हुनुहुन्छ, यहाँ सबै सेवा चाहिँ यहीँ हुन्छ भन्ने जुन कन्सेप्ट छ त्यो कन्सेप्ट चिर्न चाहिँ जरुरी छ। स्वास्थ्य संस्थाप्रति, अस्पतालप्रति चाहिँ सबै व्यक्तिहरूको टिका टिप्पणी चाहिँ फरक हुन्छ। धौलागिरी अस्पताल हेऱ्यो भने धौलागिरी अस्पतालका आफ्नै समस्या छन्, त्यहाँ जनताका छुट्टै गुनासा छन्। बुर्तिबाङ अस्पतालमा आउँदाखेरि यहाँका जनताका अपेक्षा फरक छन्, यहाँका इच्छा चाहिँ फरक छन्। त्यो इच्छाहरू सबै पुरा नभए पनि त्यो टिका टिप्पणी अथवा यहाँका जनताका मनोभावनाहरू बुझेर चाहिँ अस्पतालले आगामी दिनहरूमा अगाडि बढ्नेछ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु र शुभकामना पनि दिन चाहन्छु। र संविधानले जसरी चाहिँ तीन तहको सरकार भनेर चाहिँ बनायो, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकार, यो प्रदेश अस्पताल अथवा चाहिँ यहाँको प्रत्यक्ष दायित्व चाहिँ प्रदेश सरकारको भयो भने यहाँको मेन काम अथवा यहाँको कर्मचारी पदपूर्ति, बजेटिङको कुरा, सबै व्यवस्थापन समिति गठनको कुरा प्रदेश अन्तर्गत भए पनि सेवकराही हामी स्थानीय तहको, यहाँका जनताका गुनासाहरू स्थानीय तहले नै समाधान गर्नुपर्ने हुन्छ। भोलि गएर स्थानीय तहको यहाँका जनताहरूले चाहिँ आएका गुनासा अथवा सेवाग्राहीका उनीहरूको मनोभावना अनुसार काम गरेन भने सुन्नुपर्ने कसले हो त भन्दाखेरि चाहिँ व्यवस्थापन समितिले हो, यहाँको कर्मचारीले हो र स्थानीय तहको जनप्रतिनिधिज्यूहरूले हो। त्यो भएको हुनाले यहाँको जनताहरूलाई सेवा दिनको लागि चाहिँ हामी प्रदेश तहको अथवा प्रदेश भनेर चाहिँ जसरी हामीले टाँसो लाउने काम गरिन्छ त्यो चाहिँ हामीले गर्न हुँदैन अथवा गरिने छैन भन्ने पनि मैले कुरा गर्न चाहेँ यहाँनिर। किन भन्दाखेरि यो संस्थालाई बनाउने भन्ने कसले हो त भन्दा हामी स्थानीय तहले नै हो। सामान्य एउटा उदाहरण, गलकोटमा चाहिँ गलकोट नगर अस्पताल छ, जुन चाहिँ स्थानीय तहद्वारा सञ्चालन गरिएको अस्पताल हो। अहिले विभिन्न किसिमका सामाजिक सञ्जालमा हेर्ने हो भने कहाँ राम्रो छ भन्दा गलकोट नगर अस्पताल एकदम उत्कृष्ट छ, गण्डकी प्रदेशमै गलकोट नगर अस्पताल उत्कृष्ट छ भन्ने चाहिँ जुन देखिन्छ, त्यो अस्पताल चाहिँ किन उत्कृष्ट भयो त भन्ने कुरामा गलकोटका स्थानीय अथवा त्यहाँको सरोकारवालाहरू, त्यहाँको चाहिँ जनताहरूले अस्पतालको अथवा अस्पतालप्रतिको then धेरै छ। अब अहिले त हामीले भन्ने गरिन्छ नि, कम्युनिटी पार्टिसिपेसन, समुदायको जनसहभागिता चाहिँ उत्ति नै छ। त्यहाँ प्रत्येक दिन हेर्नुभयो भनेदेखि नागरिक समाजले जापान समाज भनेको छ, त्यहाँका लाउरे होलान्, ब्रिटिस लाउरे होलान्, प्रत्येक दिन त्यहाँको पोस्टर हेर्नु भने केही न केही अस्पताललाई then गरेको चाहिँ छ। तर त्यो जस्तो त्यहाँनिर काम गरेको छ त्यो चाहिँ यहाँ बुर्तिबाङ अस्पतालमा देखिँदैन। किन भन्दा हाम्रो अपेक्षा अथवा चाहिँ हाम्रो सोचाइ के छ भन्दा यो प्रदेश अन्तर्गतको हो, प्रदेशले चाहिँ यहाँ दिन्छ, यहाँ बजेट पनि प्रदेशले आउँछ भन्ने छ। यो संस्था हाम्रो हो, यो संस्थालाई सुधार गर्नको लागि यहीँको लोकल कम्युनिटी अथवा यहीँको लोकल जनताले केही न केही then दियो भने मात्र बल्ल यो अस्पताल हुन्छ भनेर चाहिँ मैले यहाँनिर भन्न चाहेँ। र अब एउटा कुरा चाहिँ समन्वयको पार्ट, हामी स्थानीय तहमा हुँदै गर्दा ढोरपाटन नगरपालिका मात्र यहाँ छैन, बडीगाड गाउँपालिका, तमानखोला गाउँपालिका, निसीखोला गाउँपालिका पनि हाम्रै पेरिफेरीको चाहिँ स्थानीय तह हो। यो स्थानीय तहसँग चाहिँ समन्वय अनिवार्य छ। यो समन्वय बिना अस्पताल पनि चल्दैन र अस्पतालमा समन्वय गरेन भने स्थानीय तहको स्वास्थ्य संरचना सञ्चालन गर्न पनि गाह्रो छ। सामान्य उदाहरणै हेर्ने हो भने योभन्दा मैले 2-3 दिन अगाडि क्याम्प शिविर अथवा शिविर सञ्चालन स्थानीय तहको बजेटबाट चाहिँ शिविर सञ्चालन गर्दै गर्दा हामीसँग स्थानीय तहमा शिविर सञ्चालनको लागि दक्ष जनशक्ति को त? कोही पनि छैन। नगरपालिकामा त न मेडिकल अफिसर छ, न कोही नर्सिङ इन्चार्ज छ अथवा अरू स्पेसलिस्ट हुनुहुन्छ। हामीले गुहार गर्ने कसलाई हो त, हामीले बोलाउने कसलाई हो त भन्दाखेरि प्रदेश अस्पताल हो। हामी यो प्रदेशको हो, हामीले चाहिँ यहाँ काम लाउन पाइन्न कि भन्ने हुँदैन। मैले अरू स्थानीय तहको सर म्याडमहरू पनि यहाँ भएको हुनाले यो हाम्रै अस्पताल हो, हामीले यहाँसँग समन्वय गर्नुपर्छ। आइदर त ह्युमन म्यान पावरको होला अथवा बजेटको होला, कहिलेकाहीँ चाहिँ यहाँ भएको बढी भएको औषधि चाहिँ हाम्रो बोबाङमा अथवा चाहिँ यहीँकै स्थानीय तह कुनै वडामा चाहिँ सर्टेज छ भनेदेखि औषधिहरू यहाँबाट लग्ने होला, अथवा कहिलेकाहीँ इमर्जेन्सी अस्पतालमा औषध सकिएको हिसाबमा चाहिँ नगरपालिका अथवा स्थानीय तहबाट माग गर्ने हो कि भन्ने हिसाबमा दोहोरै समन्वय अथवा कोअपरेसन हुन जरुरी छ। र यो कोअपरेसन अथवा समन्वय भयो भने मात्र बल्ल चाहिँ अस्पतालबाट पनि आउटपुट आउँछ। एउटा सामान्य उदाहरण, एउटा डेलिभरी निसीबाट अथवा चाहिँ बोरा गाउँबाट एउटा डेलिभरी चाहिँ यहाँ रिफर गर्नु पर्यो भनेदेखि चाहिँ हाम्रो स्वास्थ्यकर्मी म्याडम अथवा सरहरूले चाहिँ मैले यसरी यसरी डेलिभरी पठाउँदैछु है भनेर चाहिँ यहाँ खबर गर्नुहुन्छ। त्यो एकदम राम्रो पक्ष हो। समन्वय बिना चाहिँ यहाँ यो अस्पताल चाहिँ राम्रो हुन सक्दैन। त्यो भएको हिसाबले सबै स्थानीय तहले सकिन्छ आर्थिक रूपमा अथवा म्यान पावरको रूपमा अथवा चाहिँ सर्भिस डेलिभरीमा होला, जुन WHO को 6 बिल्डिङ ब्लक भन्छ, त्यो सबैटै चाहिँ 6वटै बिल्डिङ ब्लकमा चाहिँ स्थानीयसँग समन्वय भन्नुको अर्थ स्थानीयले यहाँबाट पनि समन्वय लिने र अस्पतालले पनि स्थानीय तहसँग चाहिँ समन्वय गर्न जरुरी छ। यो एक वर्षमा चाहिँ अस्पतालले के कति प्रगति गर्यो, म्यान पावरमा के प्रगति गर्यो, सर्भिस डेलिभरीमा के प्रगति गर्यो भनेर चाहिँ पक्कै पनि समीक्षा गरेको छ होला। तपाईँहरूसँग मैले पनि एउटा पढेँ, धेरै कामहरू भएको रहेछन्, जस्तो इन्डोर सञ्चालन, त्यसपछि सीसीटीभी क्यामेरा जडान लगायत चाहिँ धेरै क्षेत्रहरूमा चाहिँ फड्को मारेको रहेछ। अब यो सङ्घीयता आइसकेपछि देशै बामै सर्ने अवस्थामा अझै पनि हामीले ट्रान्जिसन फेजमा छौँ भनेर भन्छौँ। यो त अस्पतालको चाहिँ जुन प्रगति छ यो एकदम हामी ट्रान्जिसन फेजमा छौँ। जनताहरूका अपेक्षा अनुसार चाहिँ काम गर्न सक्छौँ, निकट भविष्यमा चाहिँ सक्छौँ, आजको भोलि नै पक्कै पनि सकिने होइन। अबका वर्षहरूमा पनि यस्तो कार्यक्रम आयोजना गरेर सार्वजनिक सुनवाई अथवा चाहिँ सामाजिक परीक्षण लगायत यस्ता सुझाव सङ्कलनका कार्यहरू आगामी दिनमा पनि प्रत्यक्ष जनतासँग गएर चाहिँ अस्पतालले गर्यो भनेदेखि चाहिँ अझ धेरै प्रगति हुनेछ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। र यति भन्दै यो एक वर्षमा जति प्रगति गर्यो त्योभन्दा 2 गुणा 4 गुणा चाहिँ प्रगतिहरू अस्पतालले चाहिँ अझ गर्दै गएर आगामी वर्षहरूमा यो पश्चिम भेगका जनसमुदायहरूको अपेक्षा चाहिँ सबैको चाहिँ इच्छा बमोजिम अथवा चाहिँ उनीहरूको मनोभावना अनुसारको काम गर्न सकोस् भन्दै यो प्रथम वार्षिक उत्सवको अवसरमा अस्पताललाई धेरै धेरै बधाई, आगामी दिनमा चाहिँ उत्तरोत्तर प्रगतिको कामना दिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।